तथा आउँदै गरेको तिहारको पनि शुभकामना, मङ्गलमय शुभकामना हामी बन्धु समाज लगायत अन्य सम्पूर्ण नेपाली जनहरूमा पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आज हाम्रो निम्तालाई स्वीकार गरेर आजको प्रमुख अतिथिको रूपमा नेपाल दशनामी समाज झापा महिला सङ्घको अध्यक्ष र यहाँको सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय पार्वता भारती गिरीज्यू, उहाँलाई पनि म विशेष स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो केन्द्रको एउटा निम्तो र झापा जिल्लाको हाम्रो कार्य समितिको निम्तोलाई स्वीकार गरेर हाम्रो मोरङ जिल्लाबाट पनि दुईजना अतिथिहरू आउनुभएको छ। यसमा हाम्रो सुभाष भारती र रन्जु भारती हुनुहुन्छ। त्यस्तै गरी सुनसरीबाट पनि हाम्रो लक्ष्मी भारती सर आउनु भएको छ र ताप्लेजुङ र पाँचथरबाट पनि हाम्रो दुईजना प्रतिनिधिहरू आउनु भएको थियो। उहाँहरूलाई चाहिँ त्यो हिजोको बाढीको कारण, बाटो बिग्रेको कारणले उहाँहरू यो कार्यक्रम अरू जिल्लामा नि बसेका छौँ। हामी अहिले विभिन्न सञ्चार माध्यममा हेर्छौँ, विभिन्न बन्धुहरूको नाममा सङ्गठनहरू भएको छ, एकताहरू भएको छ, तर अहिले हाम्रो यस्तो खालको अवस्था भइरहेको थिएन। त्यसकारणले तपाईँ हाम्रो एउटा आपसी चिनजान, आत्मीयता, हाम्रो एउटा चाहिँ वंशावली र कुल परम्परा चाहिँ कस्तो हाम्रो चलिरहेको छ र तपाईँ हाम्रो बिचमा पनि त्यो एउटा हाम्रो परम्परालाई पनि जोड्नको लागि र हामी हाम्रा हजुरबाहरूलाई चाहिँ नातिले नचिन्ने अवस्था भयो होइन, नातिले हजुरबालाई नचिन्ने अवस्था भयो। र झापा जिल्ला भनेको त एउटा सानो एरिया हो। यो एरियामा बसोबास गर्ने कम्तीमा हामी दशनामीभित्रका खस दशनामी भारतीहरू पनि एक आपसमा चिनजान गरौँ र यो चिनजानले नै हाम्रो कुल संस्कृति परम्परालाई संरक्षण गर्छ भनेर यो हाम्रो कार्यक्रम गरेको हो। र यो भारती बन्धु सङ्गठन कुनै पनि सङ्गठनको विरुद्धमा कसैलाई चाहिँ उ गर्नको लागि होइन, यो हामी आफ्नो कुल संस्कृति, हाम्रो आफ्नो परम्परा बचाउको लागि र तपाईँ हाम्रो चिनजान गर्नको लागि एउटा दाजुभाइको आत्मीयता बढाउँदै हामीले यो आत्मीयताद्वारा, मैले नारा पनि छ हाम्रो, मानव बन्धुत्व गर्नको लागि पहिला भातृ बन्धुत्व हुनु जरुरी छ। र आदरणीय बुवा आमाहरू, मान्छेले आफ्नो बासको लागि, खानाको लागि आफ्नो निश्चितमा भएको आफ्नो कर्म गरेर गर्न सक्छ, तर मान्छेलाई चाहिने अर्को कुरा हो आत्मसम्मान। त्यो आत्मसम्मान आफ्नो कर्म र फलले मात्रै प्राप्त हुँदैन रहेछ। त्यो आत्मसम्मान चाहिनको लागि हामीलाई सङ्गठन जरुरी छ।
र गिरीको बुहारी एकदमै खुसी भएको छु। भन्छन् नि उहिलेका बुढाबुढीले आफ्नो माइती गाउँको एउटा कुकुर आयो भने पनि धेरै माया हुन्छ भन्छन् है। यहाँ त सबै भारती बन्धुहरू भेला हुनुभएको छ। म एउटा चेली यति धेरै खुसी छु, आज खुसीले धेरै सीमा नाघिसकेको छ। सर्वप्रथम त म आज दशनामी के अरे भारती बन्धुका केन्द्रीय अध्यक्ष उमेश चन्द्र भारतीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ, आज तपाईँले एउटा उदाहरणीय बन्नुभएको छ। दशनामी बन्धुहरूको छातीमा ढुकढुकीको ताला लाग्न थालेको छ कि जस्तो लागेको छ आजको यो सभ्य भव्य भेलाले गर्दाखेरि। तपाईँले साँच्चै नै एउटा उदाहरणीय काम गर्नुभएको छ। तपाईँ एउटा सहारा नेपाल जस्तो सहकारी संस्थाको त्यहाँको कर्मचारी भएर पनि त्यसमा बिहान 7 बजेदेखि बेलुका 5 बजे, कहिलेकाहीँ त 6 पनि बज्छ, त्यो आफ्नो कामलाई पनि थाती राखेर यति राम्रो भारती बन्धु आज झापा जिल्लामा भेला गर्नुभएको छ। धेरै नै उदाहरणीय काम गर्नुभएको छ। तपाईँ लगायत तपाईँका टिमलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो भारतीले बन्धुले भोलि केही गर्न सक्छ समाजमा र आज यी सम्मानित हुनुभएका सम्मानित हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले जुनै समिति बनेको छ, जिल्ला समिति बनेको छ भारती बन्धुका, सम्पूर्ण तपाईँले उदाहरणीय काम गर्नुहुनेछ। म एउटा भारतीको चेली भएर पनि तपाईँहरूको साथ सहयोग सपोर्टमा जतिखेर पनि तपाईँले बोलाउनु भयो भने तपाईँहरूसँग हातैमाला गरेर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै खुसीको क्षण छ, धेरै नै राम्रो कामको थालनी गर्नुभएको छ। यो कामले आज जिल्लाभरि व्यापक रूपमा यस्तो राम्रो भेला उपस्थिति भएको छ। यो धेरै राम्रो कामको थालनी भएको छ र भोलिका दिनमा यो जिल्लाले पनि एउटा उदाहरणीय काम गर्न सकोस्। यति यो झापा जिल्लामा एउटा भारतीको पनि एउटा उदाहरणीय काम बनोस्, भोलिका दिनमा केन्द्रमा पनि एउटा ठाउँ हामीले अधिकार भन्छन् नि, अधिकार माग्नुपर्छ, माग्दा पाएन भने त्यसलाई छिन्न पनि सक्नुपर्छ। त्यो शक्ति भनेको एक्लै एक एकजना केन्द्रीय सभापतिमा मात्रै हुँदैन, केन्द्रीय अध्यक्षमा मात्रै हुँदैन, झापा जिल्लाका समस्त भारती बन्धुहरूमा हुनुपर्छ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सपोर्ट, तपाईँहरूको हातेमालो, तपाईँहरूका सल्लाह सुझाव भयो भने मात्रै जिल्लाले केन्द्रले पक्कै पनि भोलिका दिनमा केही उदाहरणीय काम गर्न सक्छ। तपाईँलाई सफलताको शुभ।
भारती बन्धुहरू कति छौँ भन्ने कुरो एउटा सङ्कलन गर्नको लागि हाम्रो उमेश भारतीको नेतृत्वमा यो कार्य सम्पादन भएको छ। यस कार्यमा सहयोग गर्ने सबै साथीहरूलाई म दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
साह्रै खुसी लागेको छ यस अर्थमा कि हामी भारतीयहरू पनि रहेछौँ, यसरी एकत्रित हुँदा रहेछौँ भन्ने चाहिँ मैले सोचेको थिइनँ। मेरो परिकल्पनाभन्दा अलिकति बाहिरै थियो। तर यहाँ उमेशजीहरूको पहलमा जुन किसिमको यो एउटा भारती बन्धु एकता समाज भनेर भारत।
र सिङ्गो टिमलाई र यहाँलाई यो कार्यक्रम सफल पार्नको लागि उपस्थित हुनको लागि आदरणीय सम्पूर्ण भारतीय बन्धुहरूलाई जुन एउटा मेहनत र अथक प्रयास गर्नुभएको छ, यहाँहरू साँच्चै नै सराहनीय हुनुहुन्छ र साँच्चै नै यहाँहरू भारतीय बन्धुहरूको लागि केही गर्नको लागि आउनु भएको छ भन्ने कुरा हामीले यो उपस्थितिले देखाएको छ। साँच्चै नै।
कमिटी बनाइदियौँ, टोल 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 हुँदै एउटा इकाइ कमिटी बनाइदियौँ। त्यो इकाइ कमिटी हुँदै अब वार्डबाट एउटा वार्ड कमिटी बनाऊँ, अनि नगर कमिटी बनाऊँ, अनि जिल्ला कमिटी बनाऊँ। यसरी चाहिँ अगाडि आफ्नो हकितको बारेमा चाहिँ बढाएर लग्यौँ भने सम्भव छ भारती बन्धु एकता समाजलाई अगाडि बढाउन सम्भव हुनेछ। र हामी पनि आरक्षण